नमस्कार साथीहरू, म एक नारी हुँ र यस्तै नारी सम्बन्धी विषयमा केही बोल्न गइरहेको छु। मेरो आजको विषय छ लैंगिक असमानता र यसका प्रमुख कारणहरू। हाम्रो समाज सदियौँदेखि एक आस्थामा रहँदै आएको छ। विभिन्न परम्परा र संस्कृतिहरू रहेका छन्। त्यो हाम्रो सम्पत्ति पनि हो, तर समयसँग परिमार्जन हुनु जरुरी रहेको मैले देखेको छु। आज हामी जुन समुदायमा बसेका छौँ, नारी र पुरुष दुवैजना मिलेर बनेको समुदाय हो। तर पनि मलाई समाजमा सदियुगदेखि नारीप्रति अन्याय भएको महसुस हुन्छ। अब 21औँ शताब्दीपछि पनि यस्तै रहिरह्यो भने हामी जस्ता बुझेका नारी समाजको हिस्सा भएको के अर्थ रह्यो र? यसैले हामीले परिवर्तन हुनु जरुरी छ। मलाई लाग्छ महिला अधिकार लैङ्गिक असमानतामा हाम्रा पुराना सोचहरू त जिम्मेवार छैनन्? किन एक नारी हाम्रो समाजमा महिनावारी हुँदा आमा बन्दा जुठो मानिन्छिन्? जुठो भनेको के हो? किन हाम्रो समाजमा परम्परा र संस्कृतिको नाममा पुरुषको खुट्टाको पानी खान, छाउगोठमा बस्न, महिनावारी हुँदा छुन नहुने गरी बस्न बाध्य हुन्छन् त? किन हाम्रो धार्मिक ग्रन्थमा महिलालाई बलात्कार गर्ने, आगोमा हाल्ने क्रियालाई एक अपराध नमानेर सामान्य मानिन्छ? के यसले महिला हिंसालाई प्रोत्साहन त गर्दैन? किन महिलाले मात्र पुरुषको लागि विभिन्न सांस्कृतिक गतिविधि गर्नुपर्छ, पुरुषले महिलाको लागि केही पनि गर्नु पर्दैन? किन तीज, करवा चौथा जस्ता लगायत परम्परा महिलाको लागि मात्र छ? के पुरुषलाई भगवान बनाउन त खोजिएको होइन? अब मृत्युमा सम्म विभेद छ। श्रीमानको मृत्यु हुँदा श्रीमतीले पुरै जीवन कपडाको रङमा समेत नियममा बाँधिएर पुरै जीवन बस्नुपर्ने अरे, तर श्रीमान श्रीमतीको मृत्यु भएमा केही छैन, अर्को खोजे भयो। सती प्रथा जस्तो भयानक प्रथा पनि नारीकै लागि मात्र लागू हुने प्रथा थियो। के यसको प्रमुख कारण पुरुषवादी धार्मिक सोच त होइन? विश्वमा नै अहिले धार्मिक गतिविधि महिलाको खिलाफ रहेको भन्ने महिला अधिकारवादीले प्रतिक्रिया दिइरहँदा हामी किन झन पारम्परिक हुँदैछौँ? अब सोच्ने बेला आएको मैले महसुस गरेको छु। मलाई लाग्दैन मैले पुरुषको खुट्टाको स्तरमा बस्न जरुरी छ। मैले पुरुषको लागि व्रत बस्न जरुरी छ। के पुरुष चाहिँ पति परमेश्वर हुने अरे, नारी चाहिँ परमेश्वरको दास? मलाई लाग्दैन। मेरो महिनावारी हुँदा कसैलाई छुन नहुने गरी कुनामा बस्नुपर्छ। मलाई लाग्दैन कुनै एक धार्मिक ग्रन्थको महाशक्तिको लिङ्गको पूजा गर्नुपर्छ भनेर। म धर्म र संस्कृतिको नाममा आफूलाई पिँजडाभित्र राख्न कुनै पनि हालतमा तयार छैन। किन सबै धार्मिक परम्परामा नारी एक साधन जस्ती भएकी छे? काहीँ जबरजस्ती शरीर ढकाइन्छ, काहीँ पुरुषको लागि मात्र बनाइएको भनेर उल्लेख गरिएको हुन्छ, काहीँ छाउगोठमा घुसाइन्छ। के धार्मिक शास्त्र पुरुषबाट लेखिएको भएर हो? यो यस्तो परम्परा हो जहाँ महिलालाई पूर्ण रूपमा नियन्त्रण गर्न खोजिएको छ। ग्रन्थहरूमा बलात्कार गरिएको कुरा सामान्य छ भने काहीँ जुवामा समेत बाजीमा राखिन्छ। त्यो पुरुषवादी समाजको एक खेल हो। यदि नारी साँच्चीकै समानता चाहन्छिन् भने त्यो खेल किन खेलिरहेको छ भन्ने बुझेर यस खेलको गोटी बन्ने कार्यबाट टाढा रहनेछिन्। जुन कुराले मलाई अघि बढ्न रोक्छ त्यो कुरालाई पन्छ्याउँदै अघि बढ्न प्रयत्न गर्नेछु। यो 21औँ शताब्दी हो। अहिले पनि हामी मूर्ति जसरी चुप बसिरहनु आफैमाथि एक अन्याय हुने जस्तो मलाई लाग्छ। अब अरू तपाईँको इच्छा। लैङ्गिक समानता आजको आवश्यकता। धन्यवाद।
I'm an icon, man. And my girl about a 10. I should fuck her in a Benz. Niggas say they.